दर्शकवृन्द नमस्कार, कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, हामी नयाँ श्रृङ्खला तयार पार्न कृष्णपुर नगरपालिका वडा नम्बर 5 को मुख्य सडकबाट पवित्र बस्ती जोड्ने सडकमा आइपुगेका छौँ। यो सडक करिब 2 वर्ष अगाडि कञ्चनपुरका हेम महराले सञ्चालन गरेको महरा कन्स्ट्रक्सनले निर्माण गर्ने जिम्मा लिएको थियो। यो सडकमा नालीसहित सडक कालो पत्रे गर्नुपर्ने जिम्मेवारी थियो, तर ती जिम्मा लिएका महरा कन्स्ट्रक्सनका हेम महरा यो सडक अलपत्र पारेर बेपत्ता भए र अहिलेसम्म सम्पर्कमा छैनन्। यहाँका स्थानीयले पटक पटक वडा कार्यालय गुहारे, नगरपालिका गुहारे, वडा कार्यालय र नगरपालिकाले यो बजेट हाम्रो होइन, सङ्घ सरकारको बजेट भएका कारणले उतै धाउनु पर्ने भनेर जवाब दिए। त्यसैले यहाँका स्थानीयहरू यो सडक निर्माण नभएको भन्दै आक्रोशित भएका छन्। दर्शकवृन्द, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
मेरो नाम भानबहादुर ताम्राकार। यो नाली तपाईँको खनिएको पनि 2 वर्ष भइसक्यो। हामीले नगरमा पनि गयौँ, वडामा पनि गयौँ, न त वडाले नै टेर दियो न नगरले नै टेर दियो। आखिर योलाई किन पन्छ्याएको त? एउटा हाम्रो यो दलित बस्ती गरिब बस्ती भनेर त पन्छ्या होला नि त उहाँहरूले भने, आखिर यो गर्ने काम भने त उहाँहरूले हो नि त, होइन? मेयरको काम हो, अध्यक्षको काम हो। आखिर उहाँहरूले किन टेर दिएको छैन त? टेर्ना नटेर्नाको कारण के?
ठेकदारले कतिसम्म काम गर्यो यहाँ खासमा?
ठेकदारले कतिसम्म काम गर्यो? यही काम गरेको हो ठेकदारले। यी हेर्नुहोस्, यतातिरको नाली जम्मै बिगारिदिया। मैले यो काम पनि के भने हो भने रोडको लेभलमा राख्नुहोस् नालीलाई, रोडभन्दा तपाईँको आधा फिट माथि हुनु पर्यो, त्यसपछि यहाँको पानी उता जाने हो, नत्र भने यहाँको पानी त जम्मै बगेर उता जान्छ भने यो रोड त अटोमेटिकै भत्किन्छ त, भत्किन्न? यो त लाटोले जान्ने कुरा हो नि। भनेपछि आखिर यो काम गर्दा पनि उहाँहरूलाई हामीले सल्लाह गर्न गयौँ, सल्लाह बुझ्यौँ, ल के गर्ने कसो गर्ने भनेर, त्यही पनि उहाँहरूले केही वास्ता गरिदिनु भएको छैन कि आखिर किन त?
खासमा लापरवाही चाहिँ कसको, जनप्रतिनिधिहरूको, ठेकदारको?
त्यसको कारण के रहेछ त? लापरवाही भने जनप्रतिनिधिको पनि लापरवाही छ, यसमा ठेकदारको पनि लापरवाही छ। किन भनेपछि उहाँ ठेकदारलाई ल्याउने भने त यहीँकै हाम्रो नगरको जनप्रतिनिधि हुन् नि, उहाँहरूले ल्याउनु भयो, हामीसँग चिने परिचय गराउनु भयो, ल तपाईँहरूको बाटो बनाउँछौँ हामी, तपाईँहरूको यस्तो यो विकास हुन्छ भनेर हामीहरूलाई लालच दिए। लालच दिइसकेपछि अब यो जोखिम गरेर एउटा बच्चाको आँखो फुटिसकेको छ, ऊ बिचराले 1-1.5 लाख रुपियाँ आफ्नो खर्च गरेको छ, अरू पनि कुनै अन्य बच्चा खस्न सक्छ भने त्यसको जिम्मेवार को हुने? प्रतिनिधि हुने कि ठेकदार हुने? आखिर यो कुरो त बुझिदिनु पर्ने प्रतिनिधिले हो नि त, प्रतिनिधिले होइन। आफ्नो ओडाको आफ्नो सुरक्षा गर्ने भने त प्रतिनिधिले हो नि, त्यो ठेकदार त गर्ने होइन। ठेकदारलाई के मतलब, के वास्ता? ठेकदारलाई आखिर उहाँ प्रतिनिधिहरूले नै देखाउनु भयो हो नि, यो तपाईँले काम गर्नुपर्छ भनेर, तपाईँहरूको यो ठेक्का तपाईँहरूको काम भनेर उहाँलाई देखाउनु भयो। अहिले काम देखाइसकेपछि उसले चाहिँ ठेकदारले अधुरो काम छोडिसकेपछि अहिले प्रतिनिधिहरूले के यसप्रति ध्यान नगर्ने, यसप्रति विचार गर्नु पऱ्यो नि।
तपाईँहरू कति पटक जानुभयो वडा कार्यालय, नगरपालिका?
हामी दुईचोटि वडा कार्यालय गयो, दुईचोटि नगरपालिकामा, होइन भाइ? भने अब हामीले सधैँभरि ध्याइराख्नु भने के छ भने हो, प्रतिनिधिको दायित्व होइन। उहाँहरूलाई अर्को पालि चुनाव चाहिँदैन, उहाँहरूलाई अर्को पालि यहाँ काम गर्ने इच्छा छैन। प्रदेशको हो, प्रदेशको त काम त प्रतिनिधिको हो नि, प्रतिनिधिले थर्काउने हो नि त प्रदेशलाई, प्रदेशलाई होस् कि जिल्लालाई होस् कि केन्द्रमा होस् कि, त्यो त प्रतिनिधिहरूले थर्काउने काम हो नि। त्यो हामीहरू सर्वहारा जनताको होइन नि, हामी त त्यहाँसम्म हाम्रो पुग्ने पहुँचै छैन।
तर काम चाहिँ जनताको काम त गर्नु।
त्यहाँसम्म पुग्ने पहुँच भए त हामी आफै बनाइसक्थ्यौँ त यो बाटो, ठेकदारको भरोसामा बस्थ्यौँ भने गल्ती भने प्रतिनिधिको पनि छ धेरै। उहाँहरूले यो बाटो खुलाउने, यो बनाउने होइन, अनि त्यसपछि यो बाटो वास्ता नै गरिदिने, त्यति नै हो मेरो गुनासो। भने यो बाटो छिटोभन्दा छिटो बन्नुपर्छ है। प्रतिनिधिहरूले यदि अहिले वास्ता गरेनन् भने आगामी चुनावमा त्यो प्रतिनिधिलाई जनताले चुन्छ त, यहाँको जनताले मान्छ त? कसरी मान्ने, के भनेर मान्ने? हाम्रो भनेको उनले नटेर्ने भने उनको भने हामीले टेर्ने त नि, किन टेर्ने? हाम्रो जेन्जी होइन, जेन्जी भने पुरा देशको, त्यही जेन्जी फेरि उत्रिन्छ अझ सडकमा, त्यही जेन्जी फेरि उत्रिन्छ सडकमा, फेरि यी प्रतिनिधिहरूको के हालत हुन्छ त्यसपछि थाहा हुन्छ यिनलाई। दिएको भए जेन्जी किन उत्रिन्थ्यो? जेन्जी उत्रिन्थ्यो? अझ पनि यिनीहरूले त्यस्तै लापरवाही गर्यो भने अझै जेन्जी उत्रिन्छ, त्यसपछि यिनीहरूका के हालत हुन्छन्? अहिले त नगरपालिका खालि तोडफोड मात्रै भएको छ, भोलि तिनको हड्डी पनि तोडफोड हुन्छन्।
ए मेरो नाम नारुदेवी भण्डारी, मेरो घर यही हो। हाम्रो यो सुकुम्बासी बस्ती भनेर हामीलाई चाहिँ यो नगरपालिकाले ओडाले पनि एकदम नहेरिदिएको कारण कि यो बाटो काट्न लागेको कति भइहाल्यो हेर्नुहोस्, यहाँ कति वर्ष भइहाल्यो। ल हेर्नुहोस्, यहाँ नाली कोरेर त्यत्तिकै छोडिदिएको छ। अनि नगरपालिका हामी सबै दाजुभाइ दिदीबहिनी गएर अनि उसलाई चाहिँ सुझाव दिँदाखेरि के भन्नुभयो भन्दाखेरि मेरो त होइन, यहाँ मेयर साहबले नै भन्नु, मेरो त होइन, यसमा मेरो कुनै अधिकार छैन, यो चाहिँ प्रदेशले लिएको हो भनेर भन्नुभयो। अब हामी आयौँ, अब के गर्ने, हामीले कहाँ भन्ने त, हामीले नगरपालिका र ओडाइ त हो हाम्रो भन्ने होइन।
उहाँले अहिले भन्नुभयो भने हाम्रो बाटो छैन भन्नुभयो।
हाम्रो त ओडा र हाम्रो स्थानीय स्तरको इलाका भनेको त हाम्रो नगरपालिका र ओडा हो नि त, त्यहाँभन्दा हामी कहाँ जाने त। अनि आएर बस्यौँ, एकजना बच्चाको आँखै फुट्यो। ल हेर्नुहोस्, यस्तो स्थिति गराइदिएछ यी हामी अपाङ्ग छौँ, यो नाली कस्तो बनाइदिएछ, बर्सातमा हामीले कहिले खायौँ कहिले खाएनौँ। वास्तविक यहाँ हाम्रो सुझाव सुनिश्चित नहुनाको कारण के भने यहाँ एउटा गरिब बस्ती के दलित बस्ती, हामी व्यापार बिजनेस गरेर खाने, ढ्याडी गरेर खाने भएको हुनाले यो नगरपालिकाले 100% हामीप्रति अन्याय गरेर मात्रै हो, यति भन्न चाहन्छु। यो तुरुन्त बनाउने भएपछि बनाउने होइन भनेपछि पछि फेरि अझ हामी योभन्दा पनि अझ कदम चाल्नेछौँ। यस्तो छ, हामीलाई धेरै दुःख लाग्छ। यो नगरपालिकाले यो सुकुम्बासी बस्ती भनेर यहाँ कुनै आज मात्रै होइन, हजारौँ कति वर्ष, 25 वर्ष भयो म गुलरिया चौराइबाट बस्ती बसेर यहाँ आएको 25 वर्ष भयो। अहिलेसम्म यो बाटो पनि हामीले यो गराइबिल गर्नुभन्दा अगाडि हामीले यो गाउँ समाजले सबैले आफै आफै उठेर काटेको, श्रमदान गरेर हामीले निकालेको हो। अझ पनि यो गराइबिल फालेर यस्तो दलाली गरिदिएछ, ठेकदार आउँछ, हेर्छ, जान्छ, बजेट दिया छैन भन्छ, कि बिना बजेटै काम सुरु गर्ला र, हो कि? अनि यस्तो यो अन्याय हेर्नु न, हामीलाई कस्तो अन्याय छ भने यो कहाँबाट हुन्छ तपाईँहरूले, यो सुकुम्बासीमा अहिले हुँदैन भन्ने कुराहरू छन्। एकदम तुच्छाउने के हामीलाई नगरको प्रमुखले ओडाको ओडा अध्यक्षले समेत हामीलाई एकदम वञ्चित बनाइरहेछ के। हेर्नुहोस् पोल छैन, ल हेर्नुहोस् त, कहाँ कहाँ विकास भइसक्यो, यो त जनप्रतिनिधिको काम हो नि, कहाँ भइरहेछ कहाँ भएको छैन। ल हेर्नु बत्तीका लागि, ल हेर्नु त निवेदन हालेर पनि अझसम्म सुनवाई भएको छैन।
ओलेनी जस्ता दुर्गम क्षेत्रमा, तपाईँको राजघाट जस्ता क्षेत्रमा विकास भइरहेका छन्, हाम्रो यो तल हाइवेमा विकास भएको छैन।
ल हेर्नुहोस् हाइवे कति मिटर छ, 100 मिटर होला होइन। यो अन्याय गरेको होइन त। हामी अपाङ्ग, एकल महिला, दलित, यहाँ बोल्न नसक्ने भनेर त पछाडि पारेको हो नि त यसले।
उहाँहरूले हामीलाई पेल्न खोजे होइन।
अब यसै मार्फत म मेयरलाई भन्न चाहन्छु होइन, त्यो प्रतिनिधि भएर बसेको कुनै औचित्य छैन के।
राजघाट जस्ता एरियामा, बिचवा जस्ता एरियामा, ओलेनी जस्ता एरियामा विकास भइसक्यो।
यति दुखी छौँ हामी, तर भोट माग्ने बेला मात्रै आएर हुन्न नि। यो हामी के जनता होइन, भोलि उहाँलाई भोट दिएको होइन हामीले, हाम्रो भोट भने उनलाई चाहिँ हुने, तर अरू चाहिँ हामी गरिब सुकुम्बासी भनेर छुट्याइदिने। यो अन्याय हेर्नुहोस्, तपाईँ हेर्नु न कस्तो भएको छ। ल हेर्नुहोस् पोल हेर्नुहोस् त, ओ यो जनमोर्चाले दिएको पोल हो। एउटा महिला विष्ट हुनुहुन्थ्यो यहाँ, के विष्ट भन्छन् पोलतिर, उनी जनमोर्चाबाट उहाँले ल्याएर यत्तिको सुविधा दिनुभयो। ल हेर्नुहोस् यो हाइवे, यो पोल यो बनाइदिनु पर्दैन? यो आफ्ना आफ्ना झोलेहरूलाई पाल्न हुने बजेट आउने, हामी गरिब मान्छे बस्या हुनाले यहाँ रोड बनाउन नहुने। यो कहाँ गयो त बजेट? यहाँको दलितको कहाँ गयो, अपाङ्गको कहाँ गयो, गरिबी निवारणको कहाँ गयो? यहाँ आउनुपर्ने हो नि। उहाँहरूले सुकुम्बासी भनेर छुट्याइसकेपछि त लक्षित वर्गको त यहीँ हुनुपर्ने हो नि विकास, कहाँ जान्छ त्यो बजेट? त्यही भएर हामीलाई यो अन्याय गराएको छ। तुरुन्त यो राज्यले यिनी जेनजी बाबुहरूले सबै यो नगरपालिकामा बसेर हाम्रो यो चाहिँ रोड भएको हुनु पर्यो।
नमस्ते, मेरो नाम धनबहादुर मोर शिखर हो। मेरो घर चाहिँ यतै हो। यो नालाको विषयमा अब भन्नुपर्दाखेरि अब यो विशेष नाला सम्बन्धीको कुरा भयो र यहाँको अब विशेष कमजोरी भनेको यहाँको स्थानीय सरकारको अब भनिसक्नुभयो अरू साथीहरूले होइन। अब विशेष के हो त भन्दा यो ठेका दिइसकेपछि ठेकदारले गर्नुपर्ने कुरा हो। अब हामी यहाँदेखि नगरपालिका हुँदै अब वडा हुँदै हामीले 10-20 जना जति गयौँ, सबै कुराहरू सुनाउँदै गयौँ। मैले धनगढी पनि भने, अरू ठाउँ पनि भन्यौँ हामीले, यो चाहिँ उनीहरूले मनन गरेन। दुईचोटि अहिले हजुरको फोन उठायो होला ठेकदारले होइन, त्यो ठेकदार बिचमा आयो भने त उनलाई समस्या हुन्थ्यो। अब के भयो त उनीहरूले ठेकदारले स्विच अफ गरेको थियो। इन्जिनियरलाई फोन गरेँ मैले, डीलाई फोन गरेँ, डीले भन्नुभयो कि ल ठिक छ म ठेकदारलाई भनिदिन्छु, बाटो चाहिँ माटो आफै भर्नुहोस् र जहाँ जहाँ बाटो छ त्यो कटिङ गरेर अगाडि बढ्नुहोस् भने यो कटिङ गरेर अलिअलि हल्का यो बाटो बनायो यिनीहरूले, हिँड्ने बाटो होइन। त्यसो हुँदाखेरि अब छिटोभन्दा छिटो अब जे हुनुभयो अब जे होस् गर्न सक्छन् भने अझै पनि टाइम छ उनलाई। यो असोज कार्तिकसम्म मुक्सिरसम्म पनि टाइम छ, गर्छन् भने।
अब गर्दैन भने के गर्नुपर्ने हो, तपाईँले पनि सहयोग गर्ने, हामी पनि सहयोग गरेर सँगसँगै गएर यिनीहरूको के गर्नुपर्ने हो त्यो तयार हुनु होला। हामी पनि तपाईँहरूले सहयोग दियो भने हामी पनि तयार छौँ र हामी सहयोग दिन्छौँ तपाईँहरूलाई होइन। र अर्को कुरा के हो त भन्दाखेरि उनलाई चाहिँ नेट कुराहरू उनले ठेका लिइसकेपछि यस्तो बर्बाद किन गर्यो त? तपाईँले भने जस्तै तपाईँले फोनमै कुरा गर्नुभएको छ, ठेकदारसँग फोनमा कुरा गरेर के भन्नुभएको छ भने ल यसको भोलि केही दुर्घटना भयो भने जिम्मा कसले लिने? जिम्मा लिने त आखिर ठेकदारले हो ठेका लिइसकेपछि भन्ने कुराहरू उसले गम्भीर हुने कि नहुने, या त्यसले पावरले हो कि त्योसँग कति पावर रहेछ होइन, ठेकदारसँग पावरले पिल्च्याउन खोजेको हो कि कुनै पैसाले पिल्च्याउन खोजेको हो कि यो बस्तीलाई चाहिँ नटेरेरै हो कि होइन, यस्ता कुराहरूमा हामी गम्भीर भएका छौँ। हामीले एक दिन हामीले के भनेका छौँ भने जुलुसै जाने ल कोही केटाहरू आए, जेनजी आए, उनीहरूसँग पनि हामी हाम्रा मागहरू राख्ने र यो ठाउँको विकास गर्नुको लागि अथवा यो ठेकदारलाई तह लगाउने, लास्ट कसरी तह लगाउने हामीसँग पनि साधन छ, हामी यो गर्नेछौँ र तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्दै म यहाँको विशेष यो नालासहित पिचको यो नालासहितको कालोपत्री हजुरको
जस्तो यो सडक सहितको कालोपत्री रहेछ, यो नाली सहितको कालोपत्री रहेछ होइन। कति महिनासम्म काम गर्यो ठेकदारले खासमा पहिला?
ठेकदारले हजुरको एक हप्ता लगभग यो सिद्ध्याउनै छिटो उसले के भन्यो भने म एक हप्तामा सिद्ध्याउँछु भनेर 2 दिन डोजर लगाएर अलपत्र पारेर मान्छेलाई केटाहरू यहाँ केटाकेटी लोड्या छन्, गाई गोरुहरू वस्तुहरू घाइते भएको छन् होइन। यस्तो गर्दाखेरि ल ठेकदार साहब छिटो गर्ने हो त तपाईँ भन्दा हामीले त ऊ डोजर लगाएर हिँडिहाल्यो। हिँडिसकेपछि ल अझै छिटो गर्ला नै, आज गर्ला नै, भोलि गर्ला नै, डीलाई फोन गर्छौँ अनि त्यो तपाईँको इन्जिनियरलाई फोन गर्छौँ, त्यसले पनि मानेनन्। अर्को गर्दाखेरि ओडालाई गर्दाखेरि गाउँपालिका सबैले गऱ्यौँ नि त। हामी यहाँबाट हामी 10-15 जना हामी उता पनि नगरपालिकामा भनिदिनुहोस् न मेयर साहब होइन, त्यो मान्छे कस्तो तपाईँकै ठाउँमा विकास भइरहेछ, काम भइरहेछ, तपाईँ भनिदिनुहोस् भने उनले म भन्छु, मेरो काम होइन चाहिँ उनको काम हो, म भन्छु भन्ने कुराहरू गरेँ। आउँदाखेरि सर्वे गर्दाखेरि त ऊ सबै आएर सर्वे गरेको यो कालोपत्रेसहित 31 मिटर तपाईँको यो सबै मिलाएर 10 मिटर हो होइन, लालासहितको 31 फिट 10 मिटर
सडक चौडाइ 10 मिटर
नालासहित मिलाएर 10 मिटर हो।
10 मिटर यो गर्ने भनेर अनि त्यो गरे। म एक महिनामै सिद्ध्याउँछु उहाँले भन्नुभयो। अहिलेसम्म चाहिँ कानमा तेल हालेर सुत्या छ।
2 वर्ष भइहाल्यो, अहिलेसम्म एक महिना
फोन हाम्रो त फोन उठाएको छैन ठेकदारले, साँच्चीको मलाई पनि नम्बर दिएको थियो डीले फोन नम्बर ठेकदारलाई गर्नुहोस् भनेर। अरे ठेकदार साहब किन फोनै उठाउनुहुन्न, उहाँ अलपत्रै।
पूर्वाधार विकास कार्यालयबाट हो यो
यो पूर्वाधार भन्नाले सडक विभाग भन्नुभयो हामीलाई त होइन, पूर्वाधारै होला, सडक विभागबाटको कुरा हो यो सबै हजुर।
सडक डिभिजन कार्यालय।
त्यो अनुसारको कुराहरू अब हामीलाई एकदिन तिनीहरूसँग छलफल गर्ने समय दिइरहेको छैन। के छलफल गर्ने, कसरी जाने, के गर्ने, कति गर्ने, उनीहरू स्याटसुट आएछन्, एकजना मान्छे अगाडि लाछ, पछाडि डोजर लगाएको छ, हिँडेछन् उनीहरू होइन। यहाँ माल फालेको छ। अब जस्तै यो बनायो, यो अलि माथि हुनुपर्ने हो, त्यो तलै भएर यसलाई क्यान्सल गरे, इन्डियनहरू हालेको थिए मान्छे। अनि ल त त्यो अनुसारको यसलाई माथि उठाउनु पऱ्यो, यो सुरु गर्नुहोस् छिटै भन्दाखेरि ल आजै गर्छु भनेर एकचोटि डोजर लगाएर कटाकट यो मिलाएर हिँडिहाल्यो। त्यो हिँडिसकेपछि सम्पर्क विहीन।
कति जति भयो त्यस भएको भए?
अब एक साल 1.5 साल लगभग होइन, 2 वर्ष भइसक्यो, 2 वर्ष हुन लाग्यो, 2 वर्ष हुन 80 सालको माघमा सुरु गरे।
तपाईँहरूको माग चाहिँ अब के हो
अब हाम्रो माग छिटोभन्दा छिटो जसरी हुन्छ यो उसले कति टाइम छ यो मुक्सिरसम्म यो पिच र यो नाला बनाइदिनु पर्यो, नत्र यो हेर्नुहोस् केटाकेटी अहिले पनि तपाईँको त्यहीँ देखिराख्नु भएको छ कस्तो स्थिति छ होइन। त्यो यस्तो भइरहेछन्, घाइते भइरहेछन्, नत्र त्यसको जिम्मा यहाँ प्रशासन कहाँ गएर हुन्छ कि के कुन ठाउँमा गएर हामी मुद्दा हाल्न तयार छौँ। यो माग हाम्रो पुरा भएन भने तपाईँहरूले पनि सहयोग दिनुहुनेछ भन्दै मेरा यी दुई शब्द राख्छौँ। त्यसलाई भेटघाट भइसकेपछि छलफल गरौँला।
नमस्कार, म नन्दा देवी कुँवर है। मलाई चाहिँ सबैले चिन्छन् होला उसरी। अब के भन्ने हो, यहाँ नेपालको यस्तै छ। झापझुप गर्यो होइन, यसरी यो अलपत्रै फाल्यो, कति बच्चाहरू गिरिरहेका छन्, कति त घाइते पनि भइसकेका छन्। अनि हामीहरूले भनेको त केही पनि लाग्दैन। ठेकापट्टा अनि बिचौलियाहरूको गर्दा साह्रै दुःख पाएको छ नेपाली जनताले। सधैँ आन्दोलन, सधैँ के भन्यो नोक्सान मात्रै। जसले नोक्सान गर्छ नि उसले कहिले पनि समाजलाई बनाउँदैन। जसै मैलाई पनि कति अप्ठ्यारो छ हेर्नु यहाँनिर। म रुख, म त जङ्गलको पनि एउटा प्रेमी हुँ होइन, मेरो अन्तर्वार्ता सबैले सुन्नुभएको होला। अनि रुखको लागि अति मरिमेटी पर्ने मान्छे, मेरो अगाडिको रुख काट्दा म साह्रै दुखी भएका थिएँ। शीतल पनि हुने, सबै आउने बस्ने हजुर।
यो सडक बनाउँदाखेरि?
भाइ मेरो रुख बचाइदिनु भन्दा पनि बचाएन। अहिले यत्रो 2 वर्ष भइहाल्यो, मैले अर्को रुख लगाएर पनि हेर्नु शीतल म तापिसकेको छु कि त्यो रोड काटेपछि मैले यो रुख लगाएको हो। अहिले शीतल हुन् कति आफै पनि अनुमान गर्नुहोस् तपाईँ होइन। यति के भने धेरै नराम्रो काम गर्छन्, यस्तो काम गर्नु हुँदैन। यदि गर्नु सक्ने क्षमता हुने मान्छेले आएर बजेट त सरकारले दिनै भएको छ नि, त्यतिको त सित्तैमा कसैले पनि बनाउँदैन। अनि क्षमतावान मान्छेलाई लगाइदिनु होला भनेर म आफू यही भन्न चाहन्छु सबैलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। आफ्नो जसले गर्न सक्ने क्षमता हुन्छ, जससम्म बुद्धि हुन्छ, विवेक हुन्छ, अनि जो सत्य काम गर्छ होइन, सत्य मान्छेलाई कोही अगाडि बढाउँदैन, जो असत्यमातिर लागेका हुन्छन् उनलाई मात्रै गरेर अब यो लाटलुट गरेर हेर्नु कति नोक्सान भयो। यो नोक्सान त कसको, उनको त होइन नि त, हाम्रो हजुरको। अनि यहाँ कति सरियाहरू कहाँ परेका छन्, कता परेका छन्, सबै नोक्सान हाम्रो मात्रै भएको छ। उनीहरूले जति निकासा गर्यो गर्यो, खायो गए। अनि यस्तो चाहिँ नहोस् भनेर म यही भन्न चाहन्छु। अनि नमस्ते हजुरहरूलाई पनि यो कुरा सबै नेपाल राज्यभरि राम्रो सन्देश जान सकोस्, कसैलाई पनि त्यस्तो नराम्रो नहोस् होइन, प्रभाव नपरोस्, राम्रो गरून्। अनि हामीले बस्नुपर्ने त यहीँ हो त।
अनि यहाँको अन्य समस्या, डुबानको पनि समस्या हुन्छ नि यहाँ बर्खामा,
हजुर, डुबान त अब त्यति आउँदैन त्यहाँ तटबन्धको हुँदा, डुबानको समस्या त त्यति थिएन। यो नाली बनाउनु पर्ने जरुरी पनि छैन यो ठाउँमा वास्तवमा होइन, किन भनेपछि यो माटोमा पानी जम्दैन, एकैछिनमा आउँछ उति बेला।
बलौटे पानी।
हजुर, बलौटे माटो हुँदाखेरि नालीको जरुरत थिएन, रोडलाई क्लियर गरिदिएपछि हुन्थ्यो। यिनले नोक्सान मात्रै गर्यो कि जसै घरवालालाई सबैलाई नोक्सान मात्रै पुगायो, बाँकी सुविधा भन्ने कुरो केही पनि भएको छैन, साह्रै गाह्रो भएको छ।
हुन्छ, धन्यवाद आन्टी।
हजुर, धन्यवाद।
नाम चाहिँ मेरो शुभ नाम डोमर ताम्राकार होइन। अहिले लगत 2080 देखि चाहिँ यो बाटो यो कार्यक्रममा यिनीहरूले जति पनि गरेका थिए, बजेटहरू आछ भन्दै होइन।
यो नाली समयमा नभन्दा तपाईँहरूलाई कस्तो समस्या भइरहेछ, त्यो समस्या चाहिँ भन्नु पर्यो।
यो समस्याहरू हामीलाई चाहिँ के भइरहेछ भने अहिले जतिपय यो हामीहरूले आफ्नो अहिले यो आफ्नो पर्सनल माटोहरू यताउति गरेर हामीहरूले अहिले चाहिँ हिँड्ने बाटो बनायो होइन, घर जाने बाटो बनायो, कसैको अटो हाल्ने बाटो थिएन त्यति बेला होइन।
घर जान बाटोमा
त्यो काटेर अहिले मलाई यो सबैभन्दा अर्को केही थिएन, मलाई चाहिँ यो बाटोको क्रमले गर्दाखेरि मान्छेहरूको चाहिँ अलिक समस्या बढिरहेछ। के भनेपछि हिँड्ने क्रममा यताउति यो यसरी कसैलाई पनि यो एउटा ज्यानमारा जस्तो छोडेर यो विपदमा यसरी छोड्ने थिएन कि के हातै हाल्नु थिएन। हात हालिसक्यो भनिसकेपछि केन्द्रबाट हो सरकारबाट हो भनेर यो गरेर आफ्नो जति पनि हो उसले गर्ने काम चाहिँ पुरा क्लियर गर्नुपर्ने थियो होइन। यो बिच बाटोमा यसरी चाहिँ कसैलाई एउटा सामान्य यो पवित्र बस्ती भनिसकेपछि अहिले के छ भनेपछि यो हुने ठाउँमा भइरहेछ काम त सबै ठाउँमा छ, तर यो ठाउँमा चाहिँ लगत्तै यसरी छोड्ने कुराहरू थिएन कि हात हालिसक्यो भने पुरै काम गर्नुपर्ने थियो। मेरो भनाइ थियो के भने चाहिँ नान बालिका बच्चाहरू छन् होइन, स्कुले यो अब चाहिँ जसरी भनौँ न गर्ने कामहरू त थुप्रै गरिरहेछन्, तर सरिया जो छोड्यो यो कामहरू जो भइरहेको थियो यो कामलाई के त नाली नै बनाएर छोडिदिनु पर्ने होइन, के गर्दै नगर्दै भए त त्यो हाम्रो समस्या आउँथेन होइन।
के गर्दै नगर्दै गरेपछि पुरा गरिदिनु।
गरिसक्यो भने पुरा काम गर्नुपर्ने। लगत्तै अब हुने ठाउँमा सबै ठाउँमा विकास भइसकेको थियो, अब भन्ने बस्ने यहाँ बासिन्दाहरूले 25-30 वर्षदेखि बस्यो, विकासै छैन हाम्रो यो ठाउँमा, विकासै छैन भन्ने कुराहरू भइरहन्छ। जब गरिरहेको क्रममा त्यो छोड्नु पर्ने थिएन। एउटा बच्चा छ, ऊ भाइलाई चाहिँ अहिले ल्याउन सकिन्छ भने अहिले त्यो पनि हुन्छ, तर उसको एउटा गरिब मान्छे भएर पनि उसले चाहिँ 50,000 लगाएर पनि उसले आँखो चाहिँ बनायो नि, त्यो समस्या घटनाहरूको त गइरहेको छ। अस्ति भर्खरै तिहारको ल दसैँ तिहार योभन्दा 2 महिना पहिला यो झन्डै छाती यहाँ सरिया गइसकेको थियो, त्यसको जिम्मेवारी को हुन्थ्यो? आमा बाउको परिस्थिति स्थिति थिएन भने इलाज गर्ने कसले गर्थ्यो? त्यो पनि समस्या हो नि त। यो सरकारले गरेको कामहरूलाई यो निर्णय गर्दाखेरि बन्द गरेको क्रममा हामीहरू यसैमा दुखी छौँ। यो काम पुरा हुनु पर्यो होइन, होइन भने यो लगत्तै हजुरको त्यो भन्छु कति समय लाग्छ, अझ पनि लगिरहेको थियो। वैशाखमा हुन्छ भन्ने कुराहरू वैशाखमा भएन, अब बर्खामा त्यसै नै काम हुँदैन होइन। फागुनभित्रै हुन्छ भन्ने कामलाई रोकेर अहिले यो 2 वर्षदेखि यो कामै भएको छैन। यो चाहिँ म के भन्छ रिक्वेस्ट गर्छु हजुरहरूले जो यसरी यो हामीहरूलाई नराम्रो तरिकाले फसाउनु भएको छ, पीडितमा छौँ हामीहरू यो कामहरूले गर्दाखेरि, यो चाहिँ हुनुपर्छ। यो काम चाहिँ सुरु सञ्चालन अहिले सुरुदेखि हप्ता दिनदेखि हजुरको काम चाहिँ यो चालु गर्नु पर्यो भन्ने म निवेदन राख्छु।
मेरो नाम उदयसिंह पार्की हो। म यहाँ यो के भन्छ यो सुकुम्बासीमा बसिरहेका छौँ। मलाई समस्या धेरै छ। बाटो यो बाटो बनाउन भनेर यहाँ बाटो त्यो नाली खनेर राखिदियो। मलाई हिँड्नलाई धेरै तकलिफ छ हजुर।
वारिपारि जान आपत हुन्छ।
बाबत हुन्छ, गोडै छैन त अब कसरी जाने त।
खुट्टामा के भयो हजुरको खासमा?
कि किला भिजा हजुर, यसो किला भिज्यो, त्यसमा पोइजन भएर काट्नु पऱ्यो हजुर, काट्नु पऱ्यो।
टिटनस भयो। ए कति साल भयो यस्तो भएको?
एक साल भयो
ए अनि यो बाटो नबन्दाखेरि तपाईँले निकै छ।
यो बाटो, पहिला बाटो थियो, अब एक साल भयो यो बाटो नाली बनाउन भनेर त्यो खनिदियो, त्यो त्यसै छाडेर तिनीहरू चले गए। अब त्यो मलाई त बहुत समस्या छ हेर्नुहोस्। यहाँलाई दोकान हाले त दोकान पनि बन्द भयो। मलाई त समस्या यहाँ धेरै छ।
कसको लापरवाही जस्तो लाग्छ अङ्कल यो?
यो भन्छन् हजुर, यो के भन्नु केन्द्रीयको बजेट हो, अब हामीले हुँदैन हाम्रो हातबाट भनेर भन्न लागेका छन्। खोइ अब कैको बजेट हो केही थाहा छैन। छोरा भन त वडामा पनि गएको थियो, त्यो त्यहाँ पनि गइरहेको थियो। तिनीहरू भन्छन् हाम्रो बजेट होइन त्यो, केन्द्रीयको बजेट हो, त्यो केन्द्रीयले त्यो बनाउँछ, हामीले बनाउँदैन भन्छन् वडावाला।
यसका कारणले तपाईँहरू दुःख पाइराख्नु भएको।
मलाई दुःख भइरहेको छ। मेरो दोकानमा धन्दा बन्द भयो हेर्नुहोस्, धन्दा दोकान बन्द गर्नु परेको छ।
तस्बिन मोहरा कन्स्ट्रक्सनले समयमा काम नगर्दा एउटा बालकले आफ्नो आँखा गुमाउनु परेको छ भने यहाँका कतिपय स्थानीयले आफ्नो व्यवसाय बन्द गर्नु परेको छ। यो कारणले यहाँका स्थानीयले पटक पटक स्थानीय सरकारका ढोका धाउँदा पनि उनीहरूले सङ्घ सरकार मातहत जानुपर्ने भन्दै आफू पन्छिन खोजेको स्थानीयको गुनासो छ। तस्बिन निर्माण कम्पनीले समयमा काम नगरे अब आगामी सङ्घर्षका कार्यक्रम सुरु गर्ने यहाँका स्थानीयले बताएका छन्। तस्बिन आजलाई कार्यक्रम ओडा ओडाको समय सकियो। अर्को हप्ता नयाँ प्रसङ्गसहित पुनः उपस्थित हुने नै छौँ। क्यामेरामा रोहित नागरीसँगै म कार्यक्रम प्रस्तुता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।